यतिखेर फेरि पनि एकपटक विश्वकै ध्यान नेपालतिर तानिँदैछ। विश्वकै शक्तिशाली पुरुषहरूको सूचीमा अग्रस्थानमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन नेपालको भ्रमण गर्ने चर्चा चलिरहँदा सो भ्रमणसँगै सिङ्गो विश्वको ध्यान नेपालतिर केन्द्रित हुने भएको छ। छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभएको प्रसङ्ग सेलाउन नपाउँदै अर्को शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको नेपाल भ्रमण नेपालका लागि निकै गर्वको विषय हुने पक्का छ। पुस दोस्रो साता अर्थात् आगामी डिसेम्बर अन्तिम साता पुटिनले नेपाल भ्रमण गर्ने तयारी अघि बढेको छ। राष्ट्रपति पुटिनको 3 दिने नेपाल भ्रमणको कुरा भइरहेको छ, मिति तय भइसकेको छैन। उता अर्थात् रुसबाट डिसेम्बर अन्तिम साताका लागि प्रस्ताव आएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उच्च स्रोतले बताएको छ। नेपालमा रहेको युरेनियम अर्थात् रेडियोधर्मी पदार्थ भण्डारको उत्खनन र खरिद गर्न चासो लिँदै रुसले पुटिनको भ्रमणको तयारी गरेको सो कार्यक्रमका उच्च अधिकारीले नेपाल समाचार पत्रलाई जानकारी गराएका छन्। इन्धन र परमाणु हतियारको मुख्य कच्चा पदार्थका रूपमा प्रयोग गरिने युरेनियम चिकित्साशास्त्र, भौगर्भिक अध्ययनसहित विभिन्न प्रकृतिका वैज्ञानिक खोज अनुसन्धानमा समेत प्रयोग हुने गर्छ। रुस युरेनियम प्रशोधन गर्ने विश्वकै पहिलो सूचीमा रहेको छ। खानी तथा भूगर्भ विभागको टोलीले मुस्ताङको लोमाङथानमा 10 किमी लम्बाइ र 3 किमी चौडाइ क्षेत्रमा बहुमूल्य धातु युरेनियम भण्डार भएको पुष्टि गरेपछि सो क्षेत्रको निगरानी नेपाली सेनाले गर्दै आएको छ। मकवानपुर धियालको 3 भङ्गाले, मकवानपुरकै चिरुवा र चाँदे खोला, काठमाडौँको उत्तर पश्चिमी क्षेत्र शिवपुरी, नुवाकोटको ककनी लगायतका भेगमा समेत यस्तो धातु रहेको विभागको ठहर छ। अहिलेसम्मको अध्ययन अनुसार ठुलो र फराकिलो खानी भने लोमाङथानमा रहेको पुष्टि भएको छ। रेडियोधर्मी पदार्थको प्रयोग र ओसार पसार फराकिलो बनिरहेको बेला नेपालमा अहिलेसम्म यसबारे कानुन बनेको छैन। रेडियोधर्मी पदार्थ उत्खनन, प्रशोधन र अन्तर्राष्ट्रिय बजार निर्यात गर्न आवश्यक पर्ने कानुन निर्माणका लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले नेपाललाई सहजीकरण गर्दै आएको छ। अस्ट्रियाको भियनामा मुख्यालय रहेको IEA यस विषयको नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय हो। सन् 2008 को जुलाईमा नेपालले सो एजेन्सीको सदस्यता लिएपछि कानुन बनाउनु पर्ने तत्परता देखाउँदै आएको छ, तर कानुनले अझै अन्तिम रूप पाएको छैन। पुटिन भ्रमणका क्रममा नेपाललाई 3 खर्ब रुपियाँ हाराहारीको सफ्ट लोन दिने प्रारम्भिक प्रस्ताव समेत आएको मन्त्री परिषद कार्यालयले जनाएको छ। उच्च स्तरीय भ्रमणको वातावरण तयार गर्न परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली शनिबार रुसको राजधानी मस्को जाँदै हुनुहुन्छ। रसियाली समकक्षी सर्गेई लाभरोभको मैत्रीपूर्ण निमन्त्रणमा मस्को जाने तयारीमा जुट्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर पुटिनको नेपाल भ्रमण बारेको विस्तृत खबर आफूलाई प्राप्त नभएको परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले बताउनुभयो। हार्ड लेभल भिजिटको सम्भावना सधैँ हुन्छ, तर तत्कालै रसियाबाट त्यस्तो कुनै खबर आएको छैन। मन्त्रीज्यू चाहिँ शनिबार उता जाँदै हुनुहुन्छ, उहाँले भन्नुभयो। ज्ञवाली द्विपक्षीय मन्त्री स्तरीय बैठक र रसियाका राजनीतिक दलका नेतासहित गैर आवासीय नेपाली सङ्घ NRNA का प्रतिनिधि सङ्घको भेटवार्तामा सहभागी हुने परराष्ट्रले जनाएको छ। नेपाल र तत्कालीन सोभियत सङ्घबीच सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। औपचारिक सम्बन्ध स्थापना भएको यति लामो अवधिमा सो मुलुकका तर्फबाट नेपालमा उच्च स्तरीय भ्रमण भएको छैन। त्यहाँका न्यायाधीश, कम्युनिस्ट पार्टीका तल्लो र माथिल्लो सदनका सांसदहरू लगायतले मात्रै नेपाल भ्रमण गरेका छन्। नेपालका तर्फबाट हुने पूर्व राजाहरू महेन्द्रले सन् 1958, वीरेन्द्रले सन् 1976मा र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन् 2010मा रुसको भ्रमण गर्नुभएको थियो। तत्कालीन सभामुख सुभाष नेम्वाङ, तत्कालीन एवं वर्तमान उपप्रधानमन्त्री उपेन्द्र यादव लगायतले पनि सो मुलुकको भ्रमण गर्नुभएको छ। सरकारको पहल प्रभावकारी नहुँदा रुसबाट नेपालमा अहिलेसम्म उच्च स्तरीय भ्रमण हुन नसकेको सो मुलुकका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। नेपालले आफ्नो अन्तर्राष्ट्रिय उपस्थिति र परिचयलाई फराकिलो बनाउन सबै मुलुकसँगको उच्च स्तरीय भ्रमण आदान प्रदान गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। ग्लोबल चेन्जमा रहेको सहयोग चाहिन्छ। नेपालबाट प्रभावकारी पहल भयो भने रुसबाट उच्च स्तरको भ्रमण असम्भव छैन।
श्रेष्ठले भन्नुभयो। नेपालको प्रमुख विकास साझेदार मध्येको एक रुसको आर्थिक तथा प्राविधिक सहयोगमा पूर्व पश्चिम राजमार्गको सिमरा जनकपुर खण्ड निर्माण भएको थियो भने काभ्रेको पनौती जलविद्युत आयोजना पनि सोही मुलुकको सहयोगमा निर्माण भएको हो। वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना जुन हाल बन्द अवस्थामा रहेको छ, कान्ति बाल अस्पताल, कृषि सामग्री कम्पनी, कैलालीको अतरिया स्थित दिव्या रोजिन एन्ड टर्पेन्टाइन प्लान्ट, खोटो सङ्कलन र प्रशोधन गर्ने जुन कम्पनी रहेको छ, यस्ता धेरै कम्पनी लगायतका सङ्घ संस्था पनि रुसको सहयोगमा निर्माण भएका हुन्। नेपालको ऊर्जा र जलविद्युत क्षेत्रको विकासमा सो मुलुकले चासो राख्दै आएको छ। दुवै मुलुकका सरकारी अधिकारी संलग्न उच्च सहकार्य बारेको संयुक्त कार्य बैठक सन् 2013मा काठमाडौँमा आयोजना भएको थियो। नेपालले तयारी कलैचा, पस्मिना, चिया, कफी, हस्तकला सामग्री निर्यात गर्दै आएको छ। त्यसै गरी रुसबाट नेपालले हवाईजहाज र हेलिकप्टरका पाटपुर्जा, विद्युतीय सामग्री, तामाका पाता, औद्योगिक कच्चा पदार्थ, खाने तेल, विभिन्न प्रकृतिका अनाज र फलफुल आयात गर्दै आएको छ। सो मुलुकसँगको नेपालको व्यापार घाटा भने निकै फराकिलो रहँदै आएको छ। रुस नेपाल सिधा हवाई उडान हुँदै आएकोमा सो मुलुकको राष्ट्रिय ध्वजवाहक जहाज एरोप्लेट एयरलाइन्सले सन् 2002 जनवरी 13 तारिकदेखि मस्को काठमाडौँ उडान स्थगित गरेको थियो। सिधा हवाई उडान नहुँदा नेपाल भित्रिने रुसी पर्यटकको सङ्ख्यामा समेत सुधार आउन सकेको छैन। त्यसो त यो सन्दर्भबारे चर्चा गरिरहँदा आखिर को हुन् त भ्लादिमिर पुटिन? यो प्रश्न धेरैको मनमा उब्जन सक्छ। यसबारे तपाईँलाई केही जानकारी दिन चाहन्छु। भ्लादिमिर पुटिनको जन्म सन् 1952 अक्टोबर 7मा भएको थियो। रसियाका राजनीतिज्ञ र वर्तमान राष्ट्रपति समेत रहेका भ्लादिमिर पुटिन फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको विश्वकै शक्तिशाली पुरुषहरूको सूचीमा समेत अग्रस्थानमा रहेको छ। भ्लादिमिर पुटिन सन् 2012देखि निरन्तर रूपमा रुसका राष्ट्रपति पदमा रहँदै आएका छन्। यसभन्दा पहिले सन् 2000देखि सन् 2008सम्म रसियाका राष्ट्रपति र सन् 1999देखि सन् 2000सम्म पनि रसियाका राष्ट्रपति भएर सेवा दिइरहेका छन्। लामो समय रसियाको राष्ट्रपति पदमा आसीन रहेका भ्लादिमिर पुटिन समकालीन विश्वमा टक्कर दिन सक्ने राष्ट्र प्रमुख समेत हुन् भन्दा अत्युक्ति नहोला। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बारेमा हामी अन्य भिडियोहरूमा तपाईँलाई विस्तृत रूपमा जानकारी दिनै जानेछौँ। आजको भिडियो पनि यही अन्त्य गर्न चाहन्छु। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल बटनमा तपाईँले दबाउँदाखेरि अल भन्ने अप्सनलाई चुज गरेर दबाउनुहोला, जसले गर्दा तपाईँले हामीले बनाएका भिडियोहरू सबैभन्दा अगाडि देख्न सक्नुहुनेछ।